नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल चैत्र महिनाको 16 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, केही दिन हामीले देशना गर्दै आइरहेको महाश्राविका चरित्र कथा देशना थाती राखेर हामीले अन्य विषयहरूमाथि देशना गरेका थियौँ। हुन त हाम्रो जागरण शिविरको सन्दर्भमा पोखराबाट तपाईहरुको लागि जागरणकै बारेमा र समीक्षाको बारेमा हामीले देशनाहरू गरे र अहिले पुनः हामी चाहिँ श्रावक चरित्र कथा देशना, श्राविका चरित्र कथा देशनामा फर्किनुपर्छ। अब धेरै देशनाहरू छैनन् श्राविका चरित्र कथा देशनामा चाहिँ। अब त्यस्तै दुईजना मात्रै बाँकी थियो र एकजना कृषा गौतमीको पनि करिब करिब अन्तिम चरणमा पुगिसकेको थियो। तर जागरण शिविर भएको हुनाले अब त्यसलाई निरन्तरता दिन पाइएन र जागरण र समीक्षाकै बारेमा हामीले देशनाहरू पनि गरे है। र पोखरा धर्मशिला विहारमा चाहिँ हाम्रो बडा भव्य सभ्य रूपमै भन्नु पर्ला, सबैको साथ सहयोगले उता हाम्रो शिविरहरू राम्रैसँग सम्पन्न भयो। धेरैभन्दा धेरै उपासक उपासिकाहरूले लाभ पनि लिए। त्यो आफैमा एउटा शासनिक कार्य भएको हुनाले यसो समय मिलाएर हामीले त्यो कार्यक्रम गरिहाले। सकियो। हिजो शनिबारको दिन थियो। हिजो चाहिँ यताउति यसो घुमघाम गरेर दिउँसोतिर फर्किँदाखेरि अलिकति बेलुका सम्ममा आइपुगे है। त्यसैले चाहिँ अब फेरि एकपल्ट चाहिँ कार्यक्रममा साथ सहयोग दिनुहुने थुप्रै उपासक उपासिकाहरू छन्, सङ्घ संस्थाहरू छन्, हैन, व्यक्ति विशेषहरू छन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हैन धेरै धेरै साधुवाद व्यक्त गर्दै अब चाहिँ हामी अब श्राविका चरित्र, महाश्राविका चरित्र कथा देशना अन्तर्गत अब हामी फेरि पुनः जोडिनुपर्छ।
र हाम्रो कथा देशना अन्तर्गत कृषा गौतमी महाश्राविका चरित्र कथा देशना भनेर हामीले देशना गर्दै रहेका थियौँ र बीचमा अलिकति टुङ्गियो। अब सिधै तपाईँको चाहिँ कृषा गौतमीको देशनालाई अन्तिम चरणको मात्रै देशना गरियो भने पनि आज चाहिँ अलिकति तपाईँको चाहिँ पहिलाका देशनाहरू नसुन्नेहरूले त के देशना होला, कस्तो देशना होला भन्ने यो त भन्ने जस्तो पनि होला कि भन्ने जस्तो लागिरहेको छ, हैन? त्यसैले चाहिँ महाश्राविका चरित्र कथा देशना अन्तर्गत आज तपाईँहरूलाई अलिकति म सरसर्ती तपाईँलाई चाहिँ सम्झनाको लागि, रिमाइन्ड भन्छ होइन त्यसलाई, स्मरणको लागि तपाईँलाई चाहिँ सरसर्ती आज यो कृषा गौतमीको बारेमा नै तपाईँको कहाँबाट कहाँ पुगेको भन्ने कुरालाई अलिकति सरसर्ती मात्रै आज व्याख्या गर्नु पर्ला र त्यो गर्नु पनि पर्छ, नत्र भने अब दुई चार दिनमा त बिर्सेर जान्छ तपाईँको चाहिँ कहाँनिर पुग्यो, कसरी पुग्यो, होइन? त्यो देशनाको मर्म के हो, त्यो देशनाको भाव के हो भन्ने कुरा बिर्सिन सक्छ, होइन? त्यसैले चाहिँ आज तपाईँहरूलाई चाहिँ यो कृषा गौतमीको बारेमा संक्षिप्त परिचय नै पहिला तपाईँहरूलाई त दिउँ है। अब बुद्ध शासनमा तपाईँको यो कृषा गौतमी भनेको यो खासमा चाहिँ यो कृषा गौतमीको नाम चाहिँ खासमा गौतमी हो, हैन? त यो गौतमी चाहिँ तपाईँको प्रजापति गौतमी भने जस्तै, अब प्रजापति गौतमी हैन, उसको नामै चाहिँ गौतमी फेरि। तर यो कृषा चाहिँ कस्तो थियो त भन्दाखेरि अलिकति दुब्ली पातली, हैन? अब हाम्रो भाषाबाट अलिकति बुझ्ने भाषाबाट भन्ने हो भने सिकुटी, हैन? अनि तपाईँको चाहिँ सिन्ताली भने जस्तो क्या, तपाईँको दुब्ली पातली थियो क्या यो कृषा भनिएको कारण चाहिँ त्यो हो। अनि खासमा उसको नाम चाहिँ गौतमी हो, तर त्यसरी दुब्ली पातली भएको कारणले गर्दाखेरि चाहिँ कृषा गौतमी भनेर भनेको होइन। हाम्रो चाहिँ सिन्ताली पनि भनिन्छ क्यारे, होइन, नेवारी भाषाबाट। अब नेपाली भाषाबाट के भन्ला होइन, सिन्ताली छँदै छैन उनीहरूकोमा। त यो कृषा गौतमी बुद्ध शासनमा प्रव्रजित भएर तपाईँको चाहिँ लुखचीवर धारणी, अब तपाईँको चाहिँ यो के भन्छ, अस्ति पनि हामीले अलिकति व्याख्या त गरेको, यो लुखचीवर धारिणी भनेर भनेको चाहिँ, लुखचीवर धारिणी भनेको चाहिँ रुक्ष, रुक्ष नेपाली भाषामा त रुक्ष भन्छ त्यसलाई, रुक्ष चीवर धारिणी भनेर भनिन्छ। रुक्ष चीवर धारिणी भनेको चाहिँ पांशकुल चीवर धारिणी, पांशकुल चीवर धारिणी भनेको मतलब के हो त फेरि भन्टे भन्नु होला। तपाईँहरूलाई अस्ति पनि बताइसकेको छु, यसमा अलिकति व्याख्या गरौँ। अब मान्छेहरूले तपाईँको चाहिँ यो मसानमा, डोबाटोमा, होइन, तपाईँको चाहिँ अब हाम्रो नेवारी भाषाबाट, नेपाल भाषाबाट भन्ने हो भने त छ्वासय् वाय् यानातःगु, द्यपय् वाय् यानातःगु भन्छ क्या, तपाईँको चाहिँ अब यो मसानमा फ्याँकेका कपडाहरू, अब छ्वासय् वाय् यानातःगु कापः भनेपछि चाहिँ यो डोबाटोमा फ्याँक्न लान्छ क्या, त्याग्न लान्छ क्या सबैले। अब यताउति होइन, तपाईँले अरूले चाहिँ आफ्नो अधीनमा भनेर नराखेका कपडाहरू, जसले चाहिँ त्यागिसकेका कपडाहरू, फ्याँकिसकेका कपडाहरू, बेवारिसे भइसकेका कपडाहरू, कसैले पनि यो मेरो कपडा हो भनेर चाहिँ दाबी गर्न नआउने कपडाहरू हौ, त्यस्ता कपडाहरूलाई जम्मा गरेर, त्यस्ता कपडाहरूलाई काटकुट गरेर भगवान बुद्धको धर्म विनय अनुसार चीवर सिलाएर लगाइन्छ भने त्यस्ता चीवरलाई चाहिँ पांशकुल चीवर भनेर भनिन्छ। गाह्रो छ यो। आजकल त पांशकुल चीवर धारण गर्नेहरू त खोइ, अब धारणै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँको चाहिँ अब आजकल त दाताहरूले नै चीवर चाहिँ दान गर्ने भइसक्यो होइन। अब त्यति बेला त दाताहरूलाई त्यो चीवर दान गर्नुपर्छ भन्ने पनि छैन, चीवर दान गर्यो भने कस्तो आनिशंस प्राप्त हुन्छ भन्ने पनि धारणा छैन होइन। त्यही भएर चाहिँ भिक्षुहरूले चाहिँ अब त्यसरी चाहिँ चीवर सिलाउँथ्यो क्या पहिला, अनि रङ्गसङ्ग लगाएर तपाईँको चाहिँ त्यो चीवर धारण गर्ने गर्छ। हौ त्यस्तो चीवर होइन। अब जस्तै तपाईँको मरेको मान्छेलाई दान गरेको वस्त्रहरू पनि छ नि, कहिलेकाहीँ चाहिँ बसानमा मरेको मान्छेलाई दान गर्छन् न चीवर, ए त्यो वस्त्रहरू भनेर मरेको मान्छेलाई दिएको कपडाहरू पनि हुन्छ। त्यसैले चाहिँ अब पाँचकुलै त नभनौँ है। अब भन्टेले पनि हाम्रो गुरुवर भन्टे बित्नु हुँदाखेरि उहाँलाई दाह संस्कार गर्दाखेरि उहाँले शरीरमा लगाउनु भएको अन्तिम चीवर भन्तेले लिएर आएको छु नि, अहिलेसम्म पनि छ मसँग त्यो चीवर। अब त्यो पनि एक किसिमले पाँचकोल त्यो मरिसकेको भनेर चाहिँ जुन दान गर्ने त्यो कपडाहरू जस्तै भिक्षुहरूले पनि त त्यो नत्र त त्यहाँ त्यो आगोले बलिहाल्छ त्यो चीवर, अनि भस्म भइहाल्छ होइन। त्यो नहोस् भनेर भन्तेले चाहिँ अब खै अब चाहिँ मेरो गुरुको यो चीवर अन्तिम चीवर म आफै लान्छु, यसलाई चाहिँ अब आगो सागोमा नबाल्ने। अब आगो बाल्नलाई ठिक्क पारिसक्यो त्यहाँ, अब कहाँ अब त्यसलाई चाहिँ अब भन्तेलाई चाहिँ त्यो बेरेर लगिसकेको जिउमा राखेर होइन गरिसकेको भएर नगर्ने, भोलि पर्सि म यसलाई चैत्यमा राखिदिन्छु म होइन, चैत्यमा परिभोग चैत्य भन्छ त्यसलाई। तपाईँलाई थाहा छ कि छैन? तपाईँको भगवान बुद्धले प्रयोग गर्नुभएका वस्तुहरू राखेर चैत्य बनायो भने त्यसलाई चाहिँ परिभोग चैत्य भनेर भन्छ होइन। अब हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन, तपाईँको चाहिँ अलिकति चलन चाहिँ चलाउनु पर्छ, हाम्रो संस्कार होइन चलनहरू चाहिँ अलिकति सुरक्षा गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको विदेशमा ठुल्ठुलो भन्टेहरू होइन, तपाईँ थाइल्यान्डमा, तपाईँको बर्मामा, श्रीलङ्कामा होइन, तपाईँहरू अलिकति ठुल्ठुलो अब होइन ताइवानमा, भियतनाममा जानुभयो भने ठुल्ठुला भन्टेहरूको वासस्थान हुन्छ नि त, कुटी, त्यो त खुल्ला छोडेको हुन्छ क्या, त्यो म्युजियम जस्तो बनाएको हुन्छ कि, म्युजियमै हो त हाम्रो लागि त। अब त्यहाँ त के हुन्छ त भन्दाखेरि त्यस्ता महान व्यक्तिहरू यो संसारमा जन्मेर गए होइन, एउटा र त्यस्ता महान व्यक्तिहरू पनि जन्म लिइसकेपछि जानुपर्छ भन्ने सन्देश पनि दिन सकोस् होइन। त्यस्ता महान व्यक्तिहरूले जीवनयापन गर्दै गर्दाखेरि उनले परिभोग गरेका वस्तुहरू जस्तै पात्रहरू, चिवरहरू, जुत्ताहरू, लौडो होइन, लौडो, त्यसपछि तपाईँको चाहिँ खाटहरू, अब विभिन्न हुन्छ नि त तपाईँको चाहिँ त्यो ठुल्ठुलो भिक्षुहरूले त्यो प्रयोग गरेको, कहिलेकाहीँ त किताबहरू होइन, कहिलेकाहीँ चाहिँ उहाँले प्राप्त गर्नुभएको विभिन्न उपाधिहरू, उपहारहरू त्यो सजाएर राखेको हुन्छ क्या। तपाईँ हामीसँग म्यानमार जानुहुन्न, तपाईँको अर्को वर्ष हामी म्यानमारमा जाने, त्यहाँ म तपाईँलाई देखाइदिन्छु महासी स्याडोको म्युजियम। तपाईँ महासी स्याडोको त्यो बिहारमा जानुभयो भने त महासी स्याडोले अहिलेको अहिले बोल्ला जस्तो गरेर त्यहाँ स्ट्याचु राखेको छ कि, मूर्ति पनि त्यो तलटको ढुङ्गाको होइन, त्यो शालिग जस्तो बनाएको होइन, ए अहिलेको अहिले बोल्ला जस्तो गरेर त्यहाँ बनाएको छ कि त्यो महासी स्याडोको चाहिँ। महासी एइटा, महासी ध्यान केन्द्रमा तपाईँ जानुभयो भने त्यहाँ ठ्याक्कै देख्छ तपाईँको चाहिँ। अब सबै मान्छेहरू पहिला महासी ध्यान केन्द्रमा आउँदाखेरि पहिला महासी स्याडोलाई भेट्न जान्छ, अहिले पनि भेट्न जान्छ।
भेट्न जाने भनेको कहाँ हो त भन्दाखेरि महासी स्याहार बस्नुभएको कुटीमा गएर महासी स्याहारको स्ट्याचु छ, बोल्ने जस्तै। अब त्यो ध्यान बस्ने ठाउँमा त अहिले नै बोल्ला जस्तो गरेर राखेको छ महासी स्याहारको त्यो मूर्ति, अहिले नै बोल्ला जस्तो। त्यो मैनको के तपाईँको यो हातको यो नसा नसाहरू छ नि त, यो नसा नसाहरू देख्छ भने तपाईँको यो नसा यो छ नि, यो रौँहरू छ नि, रौँ, यो रौँ रौँ पनि देख्छ भने त्यस्तो तरिकाले त्यहाँ बनाएको हुन्छ। भने उहाँले प्रयोग गर्ने विभिन्न खाटहरूदेखि लिएर सामानहरूदेखि लिएर पात्रहरू, चिवरहरू, विभिन्न विषयवस्तु, त्यो त मानव त्यो म्युजियम अहिलेको हिसाबबाट, तर त्यो धातु चैत्य हो कि त्यो ठाउँ त्यो धातु चैत्य हो क्या। त्यस्तो छ विदेशमा त त्यस्तो छ, हाम्रो नेपालमा त अब त्यस्तो चलनहरू कम कम नै छ। तर अहिले हाम्रो सातौँ सङ्घ नायक ज्ञानपूर्ण भन्टेको त म्युजियम ग्यालरी नै छ नि त, अहिले बनाएको छ नि त, पहिला अस्ति पहिला नै बनाइसकेको हो त्यो त। अलिकति सानो भए पनि चिटिक्क पारेको छ, चिटिक्क परेको छ। अब कोही मान्छेहरू विश्वशान्ति विहारमा गएर पनि त्यो म्युजियमसम्म जाँदैन, भन्टेलाई भेट्दै भेट्दैन। अनि भन्टेकै तपाईँको स्ट्याचु पनि राखेको छ नि त। तपाईँले विश्वशान्ति जानुभयो र भन्टेलाई भेटेर आउनु भएको छ र? धेरै मान्छेहरूले त्यो म्युजियम राखेको पनि थाहा छैन होला। धेरै मान्छेहरू ए भन्टे बितिसक्यो, गयो सक्यो अब भन्ने जस्तो पनि होला कतिलाई। त्यसो त हुनुको भएन नि। विश्वशान्ति विहारै हाम्रो श्रद्धेय गुरुवर भन्टेकै होइन, तपाईँको चाहिँ आनुभावले बनेको, उहाँको ठुलो त्याग तपस्या बलिदान छ त्यो विहारमा। उहाँलाई गएपछि त उहाँलाई पो सम्झिनु पर्यो त, उहाँलाई पनि सम्झिनु पर्यो भनेको हो क्या। उहाँलाई चाहिँ अरूलाई नसम्झिने उहाँलाई मात्रै सम्झिने भनेको त होइन, होइन। तर अतीतलाई पनि यसो फर्केर हेर्न जान्नुपर्छ भन्ने कुरा हो, होइन। त्यहाँ छ तपाईँको म्युजियम छ, हेर्न जानुहोस् तपाईँ। विश्वशान्तिमा गएर कतिपल्ट कति तपाईँ उ गरेर, मैले त भिडियो पनि हालेको छु नि। म स्वयं अब मान्छेहरू हिँड्दैन जाँदैन होइन, म त ट्याक्क भिडियो खिचेर वन्दना सन्दना गरेर सबै यसो उसो घुमेर हेरेको सबै भिडियोहरू हालेको छु नि मैले। अब तपाईँहरू पनि गए जस्तो होस् भनेर के जाँदैन तपाईँहरू, मलाई थाहा छ। त्यही भएर तपाईँको भिडियो हेरेर भए पनि, खाटमा पल्टेर भए पनि तपाईँको त्यो म्युजियममा घुमे जस्तो होस् भनेर मैले आफ्नो भिडियो बनाएर राखेको के। म त त्यस्तोमा त फेरि गर्छु नि म त है। अब न तपाईँले पनि एकचोटि भिडियो पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि छ, फेसबुकमा पनि छ। अब यदि तपाईँ विश्वशान्तिमा जानुभयो भने एकचोटि भन्टेको म्युजियम चाहिँ घुम्नु होला है, सबै छ तपाईँको, सबै छ। त्यहाँ बर्मामा त्यसो बनाउँछ तपाईँको, धेरै बनाउँछ तपाईँको, होइन। श्रद्धा राख्छ, परिभोग चैत्य भने जस्तो के। अब हाम्रो ज्ञानपुर भन्टेको त चिवर, अन्तिम चिवर त जलाउन खोज्यो, मैले त लिएर आएँ, मसँग अहिले पनि छ त्यो चिवर। उहाँको ढाडो पनि लिएर आएँ, अस्थि पनि लिएर आएँ मैले त। है त्यो मान्छेहरू जलायो त्यो, अब हाम्रो कुन चाहिँ यलम्बर हो कि के हो त्यो गुथीले त्यो दाह संस्कार गर्दाखेरि हो। अब त्यो गुथीमा हाम्रो विद्यासागर दाई पनि थियो होइन, अनि म पनि लास्टसम्म त बसेँ। अनि बस्दाखेरि त ल म त धातु लिनुपर्छ, म त अस्थि धातु लिनुपर्छ भनेर लट्ठीले यसो यसो गरेर नबलेका त्यो हाडहरू हुन्छ नि त, बल्दै नबल्ने हाडहरू हुन्छ नि त, त्यो चाहिँ लिएको थिएँ। उनीहरू पनि छक्क परेर बसेको थियो, झन् जलाउँछु भनेर हामी आयौँ भनेर, जलाउनु पर्छ भन्ने मान्यता राख्छ नि त मान्छेहरूले। त्यो बर्मामा त तपाईँको चाहिँ जसरी जलाएर त्यो सकाइसकेपछि त त्यो नबलेको होइन, त्यो सबै लिएर तपाईँको चैत्य बनाउँछ, तपाईँको धातु चैत्य क्या, त्यसलाई चाहिँ धातु चैत्य भन्छ। अब हामी पनि बनाउने, तपाईँको हामीसँग पनि छ नि, ज्ञानपुर भन्नेको धातु छ मसँग, त्यत्रो छ, त्यसलाई चाहिँ अनि चैत्यमा राखेर धातु चैत्य बनाइनुपर्छ। अब हाम्रो म्यानमारको गुरुको पनि धातु चैत्य, त्यसमा पनि उहाँ गुरुको पनि राख्ने, भगवान् बुद्धको पनि राख्ने, भगवान् बुद्धको पनि धातु छ नि भन्टेसँग होइन। अनि त्यो धातु जम्मा गरेर अनि राख्ने हो क्या।
त्यसरी चाहिँ अनि सम्झनाको लागि सम्झना नै भएन भने गुण स्मरण गर्न सकिँदैन नि। मान्छेहरूले सम्झना गरेर त गुण स्मरण गर्न गाह्रो मान्छ, अब सम्झनै भएन भने त कसरी गुण स्मरण गर्ने, हैन? त्यसैले चाहिँ अलिकति त्यो उ गर्नुपर्छ, हैन? त्यसरी अब मानौ त्यो मसानमा त भनिन्छ यो कृषा गौतमीले पनि त अब आफ्नो छोरो त अन्तिममा दाह संस्कार त गर्नु पर्यो। त्यो दाह संस्कारहरू गर्दै गर्दाखेरिको तपाईँको चाहिँ यो हैन, तपाईँको चाहिँ यो मसानमा यो डोबाटोमा फ्याँकेको कपडाहरू लाउने, त्यो बाहेक म लाउँदै लाउँदैन भनेर क्या तपाईँको चाहिँ त्यस्तो यो कृषा गौतमी त पाञ्चकुल चीवर मात्रै धारण गर्ने। अब छन् अरू अरू पनि छन्, नभएको चाहिँ होइन, तर अरू अरू भन्दा पनि यो कृषा गौतमी चाहिँ अग्र, जस्तो पाञ्चकुल चीवर धारण गर्नेहरूमा पनि अग्र यस्ता श्राविका हो तपाईँको चाहिँ यो कृषा गौतमी भनेको चाहिँ अब बुद्ध शासनमा अब हैन। हुन त म पनि कुनै न कुनै बुद्धको शासन कालमा पाञ्चकुल चीवर धारणी श्राविकाहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर चाहिँ प्रार्थना गरेर आएको हो। तपाईँको 1 लाख कल्प अगाडि, 1 लाख कल्प अगाडि माने पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा ए हंसवती नगरमा जन्मेकी हुन् नि यो उपासिका त, यो कृषा गौतमी त। त्यति बेला कृषा गौतमी भनेर नाम नरहे तापनि तपाईले चाहिँ अग्र महाश्राविका हुनको लागि पुरा गर्नुपर्ने पारमिता गुणधर्म भनेको 1 लाख कल्पसम्म पारमिता पुरा गर्नुपर्छ, हैन? अब त्यो पारमिता पुरा गर्नको निमित्त प्रार्थना पनि चाहियो। फेरि त बुद्ध शासनमा प्रार्थना गर्दै गर्दाखेरि पद्मोत्तर तथागत भगवान शास्तासँग उहाँले प्रार्थना गरेर आउनुभएको थियो। त्यो प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो यो पद्मोत्तर तथागत भगवान शास्ताले अभिनिहार पनि गर्नुभएको, भविष्यवाणी पनि गर्नुभएको, ल तिमी चाहिँ आजको समयबाट 1 लाख कल्पपछि भद्रकल्पको चौथो बुद्ध तपाईको गौतम बुद्धको समयकालमा तिमीले जुन प्रार्थना गर्यो पाँचकुल चीवर धारण गर्ने श्राविकाहरू मध्येमा अग्र श्राविका हुन सकौँ भनेर जुन प्रार्थना गरेको छ, 1 लाख कल्पपछि गौतम बुद्धको शासनकालमा कृषा गौतमीको नामबाट तिम्रो यो कामना पुरा हुनेछ भनेर भगवान बुद्धले पद्मोत्तर तथागत भगवान शास्ताले अभिनिहार गर्नुभएको थियो, यानि कि भविष्यवाणी गर्नुभएको थियो। अभिनिहार भनेको चाहिँ यहाँनिर भविष्यवाणी भने हाम्रो भाषाबाट चाहिँ भविष्यवाणी भन्छन्, हैन? तर धर्मको भाषाबाट भन्ने हो भने चाहिँ अभिनिहार भनेर भनिन्छ। एक किसिमले भविष्यवाणी नै भयो 1 लाख कल्पपछि। हेर्नुहोस् त, तपाईँको अग्र महाश्राविका श्रावक हुनको लागि त 1 लाख कल्प तपाईँले पारमिता पुरा गर्नुपर्छ अग्र महाश्रावक हुनुको लागि। अनि कम समय हो त्यो, सानोतिनो समय हो र होइन नि, होइन? यसरी चाहिँ अनि अभिनिहार प्राप्त गरिसकेपछि तपाईँको त्यो यो कृषा गौतमीले चाहिँ बडा खुसी मानेर हर्षित मानेर आजको आज भोलिको भोलि नै पाउने जस्तो गरेर खुसी भएको नि त। अब त्यो पुण्य गरेर मात्रै सफल हुन्छ भन्ने कुरा त थाहा पाइहाल्नुहुन्छ। अब पुण्य नगरिकन त त्यस्ता उद्देश्य लक्ष्य राखे पनि त कुनै अर्थै छैन। भनेपछि कृषा गौतमीले तपाईँको चाहिँ भगवान बुद्ध प्रभुको भिक्षु सङ्घलाई तपाईँको चतुष्प्रत्यय दान गर्ने, जिन्दगीभर त्रिरत्नको शरणमा गएर कुशल चेतना राखेर दानशील भावनादि कुशल कर्म गरेर चतुष्प्रत्ययद्वारा परिचर्या उहाँले चाहिँ अब भन्तेहरूको लागि भोजन, विहार, चीवर, हैन, अनि त्यसपछि ओखती, अनि अब भिक्षुहरूलाई आवश्यक अरू अरू त छँदैछ, तर चाहिँ विशेष चतुष्प्रत्यय चाहिँ दान गरेर तपाईँको चाहिँ हंसवती नगरबाट बितिसकेपछि चाहिँ तपाईँको टावतिंस देवलोक यानि कि त्रयोतिंस देवलोकमा देवपुत्रको रूपमा जन्म लिन जानुभएको थियो। यो कृषा गौतमी। अब त्यस्तो देवताहरू त कति भएर आइसक्यो नि यो भिक्षुहरू त बाबा। अब त्यही भएर देवताहरू भनेको हाम्रै आफन्तहरू पनि हुनसक्छ क्या। देवताहरू भनेपछि हामीले अर्कै किसिमको देवताहरू सोध्छ होइन, तर देवताहरू भनेको तपाईँ हामी नै हुनसक्छ। तपाईँ हामी का तपाईँको चाहिँ आमा बुवाहरू बितेर जानुभएको छ, उहाँ देवताहरू भयो कि बाजे बराजुहरू देवताहरू नै हुन गयो कि के हो के हो होइन। त्यसैले देवलोक देवताहरू हुने भनेको चाहिँ तपाईँको मनुष्य लोकमा गरिएको पुण्यको आनुभावले देवलोकमा पुग्ने हो होइन। अब पाप कर्मको आनुभावले चाहिँ अपाय दुर्गतिमा पतन हुन्छ, त्यो पनि बुझिराख्नुपर्छ। त्यसैले चाहिँ यो दुर्गतिमा पतन हुने र सुगति प्राप्त हुने आधार स्तम्भ भनेकै हाम्रै शरीर वचन मनको कर्म नै भयो नि हैन। हाम्रै शरीर वचन मनको कर्मले मात्रै त हो दुर्गति पुर्याउने सुगति पुर्याउने भनेको, अरूले त कहाँ पुर्याउन सक्छ र। त कृषा गौतमीले पनि चतुष्प्रत्यय दान गरेर तपाईँको चाहिँ अन्तत देवलोकमा यानि कि तावतिंस देवलोक जहाँ देवताहरूका राजा इन्द्र महाराजको निवास हुन्छ त्यो स्थानमा गएर जन्म लिन जानुभएको हैन। अब यसरी उहाँले चाहिँ पुण्य सञ्चय गरेर देव मनुष्य देव मनुष्य देव मनुष्य अब 1 लाख कल्पसम्म तपाईँको चारिका गर्नुपर्छ हैन। त्यो देव मनुष्य देव मनुष्यमा जन्म लिएर फेरि पुण्य गर्यो देवता भयो, त्यहाँबाट च्युत भयो, फेरि मनुष्य भयो, फेरि पुण्य गर्यो, फेरि देवता भयो, मनुष्य देवता मनुष्य देवता हुँदै हुँदै अन्तमा यो कृषा गौतमी चाहिँ अन्तमा गौतम बुद्धको समयकालमा यो श्रावस्ती नगरमा जन्मेको हो नि त। श्रावस्ती नगर। अब श्रावस्ती भनेको त तपाईँको चाहिँ असाध्यै धर्मको प्रभाव परेको स्थान हो श्रावस्ती नगर भनेको। त्यस्तो ठाउँमा तपाईँको जन्म लिन पाउनु पनि सौभाग्यको विषय हुन्छ कि जहाँ धर्मको बिउ छ त्यस्तो ठाउँमा जन्म लिन पाउनु पनि एउटा दुर्लभ नै हो, सौभाग्यशाली नै भन्नुपर्छ त्यस्तो व्यक्तिहरू चाहिँ। त्यसैले हामी जन्म लिँदाखेरि पनि स्थान पनि महत्त्व हुन्छ क्या, जता पायो त्यता जन्मियो भने पनि गाह्रो साह्रो हुन्छ, तर स्थानको महत्त्व धेरै हुन्छ हैन। कृषा गौतमी चाहिँ तपाईँको श्रावस्ती नगरमा जन्म लिन आएको। अब भनिहाले अलिकति दुब्ली पातली सुकुटी हैन गौतमी भएको कारणले कृषा गौतमी भनेको। त हुन त कृषा गौतमी तपाईँको चाहिँ सुरुमा त अब सेठ कुलमै जन्मेको हो वास्तवमा, त उहाँहरूको कारण छ, त्यस्तो सेठ भइकन पनि पछि त गरिब भएर गयो नि त। तैपनि तपाईँको गरिब पछि मात्रै भएको होइन, गरिब भए तापनि त्यही श्रावस्ती नगरको एकजना धनीमानी व्यक्तिसँग कृषा गौतमीको अन्तत विवाह नै भयो। एउटा धनीमानी भनेर सेठ पुत्रको सँग नै विवाह भयो। अब भाग्य त भाग्य नै भन्नु पर्ला नि। अब कृषा गौतमीले त्यसरी तपाईँको चाहिँ होइन त विवाह पनि भइसकेको तपाईँको कृषा गौतमी हो नि त। अब प्राय गरेर तपाईँको त्यति बेला विवाह भइसकेकाहरूसम्म पनि बुद्ध शासनमा नआएका होइनन्, थुप्रै आएका छन्। अब कर्म संस्कारै बोकेर आएका व्यक्तिहरू त बिहा स्याह गरेर भए पनि पछि प्रव्रजित हुन आउँछ नि त, हैन? त कृषा गौतमीले पनि विवाह त गरिसकेको, उसको त तपाईको चाहिँ अब पहिला त सेठ नै थियो, पछि गरिब भयो हैन। तर घरमा बिहा गरेर जाँदै गर्दाखेरि चाहिँ घरमा चाहिँ उसलाई हेला गर्ने कि तपाईको चाहिँ सबैले चाहिँ अलिकति वच्याउने, हेला गर्ने हैन, अब मन नपराए जस्तो व्यवहार गर्ने। तैपनि कृषा गौतमीले त त्यस्ता सम्पूर्ण विषयहरूलाई धेरै सहेर बसेकै हो, धैर्य धारण गरेर बसेको हो। किन त भन्दाखेरि ए जसले जेसुकै भनोस् परिवारमा आखिर मैले जीवनयापन गर्ने त मेरो परिवारसँग हो। तर एउटा चाहिँ सकारात्मक पक्ष के हो त भन्दाखेरि कृषा गौतमीलाई उसको श्रीमानले चाहिँ बडा हेरचाह गर्छ, मैत्री करुणा राख्छ, सबै काम जति गर्नु पर्यो। तर कृषा गौतमीलाई चाहिँ अरू अरूले जे जे भने पनि उसलाई मनमा यसो यसो उसो भए पनि आफ्नो श्रीमानको माया, ममता, प्रेम, स्नेह, मैत्री, करुणा, हेरचाह हैन, त्यो पाएको कारणले गर्दाखेरि त यो अन्यत्रको त्यो यो नाना तरिकाको दुःखहरूले त छुनै सकेन उसलाई। त्यसैले पनि तपाईहरूको परिवारमा पनि अलिकति तपाईँको चाहिँ श्रीमान श्रीमतीहरू एक आपसमा एकदमै एकचित्त एकाग्र भएर जीवनयापन गर्नुपर्छ क्या। किन भन्दाखेरि लामो यात्रा तपाईँहरूले गर्नुपर्छ नि त जिन्दगीमा, त्यो यात्रा सहज सरल होस् भनेर चाहिँ हामीले कामना गर्ने हो भने चाहिँ एकचित्त एकाग्र भएर जिउनुपर्छ है। दाम्पत्य जीवन भनेको चाहिँ यो चाहिँ एउटा दाम्पत्य जीवनमा दुईजना हुन्छ, ऊ पनि अर्को ताल, यो पनि अर्को ताल, फेरि छोराछोरी पायो तिनीहरू पनि अर्कै ताल, तिनतिक महाबिक भने जस्तो भयो भने चाहिँ त्यहाँ सुख शान्ति हुँदैन। अब कृषा गौतमीले आफ्नो श्रीमानको माया, ममता, प्रेम पाएर चाहिँ अब जसले जेसुकै भनोस्, मेरो श्रीमानले त मलाई हैन हेरचाह गरिहाल्छ, मेरो श्रीमानले चाहिँ मलाई साथ दिइहाल्छ, उसलाई त्यसैमा खुसी थियो। तर परिवारमा त उसलाई हेला गर्थ्यो तपाईँको चाहिँ हैन। अब एक किसिमले त अब सेठकै पुत्री भने पनि अब गरिब भइसके कि हैन, त्यस्तो भयो। अन्तत कृषा गौतमीले त्यस्तो परिस्थितिमा एकजना छोरो जन्मायो, हिरा जस्तो छोरो जन्माएको नि त उहाँले त। यो कृषा गौतमीले त असाध्यै राम्रै क्या, जसले जसले हेऱ्यो हो उसको मन प्रसन्न हुने गरी अब एक किसिमले दर्शन नै पाएको जस्तो भयो नि त, हैन? ती तपाईँको चाहिँ जति पनि छन् नि त्यो चाहिँ यो आफूहरूले नगरिकन विभिन्न व्यक्तिहरू हुन्छन् त, यो भन्ने त्यो भन्ने, यस्तो भन्ने उस्तो भन्ने, त्यस्ताहरूको वास्ता पास्ता गरेर बसे पनि हुँदैन कि तपाईँको। आफ्नो परिवारको श्रीमानले उसलाई चाहिँ अब साथ सहयोग गरेको हुनाले खुसी नै थियो। तर परिवारहरूले पनि त्यस्तै गरोस् भन्ने त चाहना त हुन्छ होला हैन। तपाईँको चाहिँ सबै परिवारले माया गरोस्, मान गरोस्, सम्मान गरोस् हैन, मैत्री चित्त राखोस् भन्ने त चाहना त हुन्छ होला। तर सबै चाहना त कहाँ पुग्छ? सहेरै बसे हैन, धैर्य गरेरै बसे त अन्तत तपाईँको चाहिँ पुत्ररत्न प्राप्त भयो, हिरा जस्तो पुत्ररत्न प्राप्त भयो बा कृषा गौतमीको त बाबा। उसलाई चाहिँ होच्याउने, उसलाई चाहिँ अलि मन नपराउने मान्छेहरूले उसले जन्माएको छोरोको मुहार हेरेरै तपाईँको कृषा गौतमीलाई चाहिँ अब हेला गरेनन् हैन, इज्जत दियो हैन, सबैले रुचाए भन्नुपर्छ नि। अब त्यो छोरो जन्मेको कारणले गर्दाखेरि सबैले रुचाएको, प्रसन्न भएको खासमा चाहिँ छोरो त त्यस्तो राम्रो हिरा जस्तो छोरो पाएपछि त आमा चाहिँलाई त अब सबैले चाहिँ अलिकति गौरव राख्ने नै भयो। परिवारमा पनि त्यस्तै भयो। उसले त कस्तो माने त, आहा मेरो छोरोले त मेरो जीवनमा सुखको बहार ल्याइदियो बाबा। म आफै पनि छोरो पाएको कारणले गर्दाखेरि म आफै पनि खुसी, दुःख, खुसी, सुख, आनन्द, प्रीति थियो जीवनमा हैन। र अर्को कुरा के हो त भन्दाखेरि कृषा गौतमीको जीवनमा जबबाट छोरो जन्मियो सारा परिवारहरूले इज्जत दिन थाल्यो कि, मान सम्मान पनि गर्न थाल्यो, सबैले मन पराउन थाल्यो कृषा गौतमीलाई। त्यसले मन पराउन थाल्यो।
खुसी भयो, मेरो छोरो जन्मेर मेरो जीवनमा सुखको बहार आयो, मेरो लागि त यो छोरो जन्मेको होइन कि सुख जन्मेको हो भन्ने ठान्ने थियो यो कृषा गौतमीको। ए बडा खुसी, बडा खुसी, हुर्कायो बढायो छोरोलाई। अब तपाईँको चाहिँ बच्चाहरूलाई अब छोराहरूलाई चाहिँ हेरचाह गर्दै गर्दाखेरि उसको जीवन फलोस् फलोसको लागि अध्ययन अध्यापन गराउने आदि इत्यादि होइन, खुसीका साथ आफ्नो छोरालाई चाहिँ धेरै नै मैत्री करुणा राखेर हुर्काएको पनि हो, बढाएको पनि हो। तर तपाईँको चाहिँ अचानक के भयो त भन्दाखेरि कृषा गौतमीको त्यो छोरो, असाध्यै उसको लागि प्यारो छोरो, अन्तत के भयो, स्वाभाविक रूपमा उसको चाहिँ मृत्यु भयो। स्वाभाविक भन्ने के, अस्वाभाविक भन्ने के, स्वाभाविक भने पनि अब भनेको मतलब के हो त, कालले नै बित्यो, कुनै दुर्घटना होइन, कुनै त्यस्तो विशेष अप्रिय घटनाले बितेको पनि होइन, होइन। त तपाईँको चाहिँ अब उसकै कर्म संस्कारले भन्नु पर्ला, उसको छोरो त बित्यो नि त। ओहो, छोरो बितिसकेपछि कृषा गौतमीले अब के सम्हाल्लान् आफूलाई, होइन? मेरो जीवनकै सुख, मलाई सुख दिन आएको मेरो छोरो, उसले त आफ्नो छोरो बितेको त ग्रहणै गर्न सकेन नि। छोरो नै बितिसकेपछि, त्यस्तो खुसीको छोरो बितिसकेपछि त यो कृषा गौतमीलाई त बाबा सही नसक्नु भयो, बाबा दुःख भयो, कष्ट भयो। अझ त्यसमाथि अरूले ल बितिसक्यो छोरो, अब अन्तिम संस्कार गर्नको लागि यो छोरो देऊ भन्न आउँदाखेरि पनि दिएन नि, होइन? अब किन दिन्छु, मेरो छोरा त सुतिरहेको छ, तिमीहरूले भनेर मर्छ, सुतिरहेको हो। अब फेरि एकैछिनमा उठेर मलाई होइन तपाईँको चाहिँ विभिन्न परिस्थितिहरू सिर्जना गर्न सक्छ नि त, होइन? त्यो हिसाबले चाहिँ कृषा गौतमीको सुख नै हराएको जस्तो भयो नि त। छोरो बितिसकेपछि त विलाप भयो, यो धेरै विलाप भयो। परिवारजनहरू, इष्टमित्र, ज्ञाति बन्धुहरू सबै आएर ल बितिसकेको छोरालाई अन्तिम संस्कार गर्नु पर्यो यसलाई भनेर लिन आउँदाखेरि त दिँदै दिएन उसले त, तिमीहरूले भनेर मर्छ, तिमीहरूले भनेर मर्छ भनेर, मेरो छोरा त मरेको होइन, सुतिरहेको हो, बरु यो छोरोलाई उठाउने कुनै उपाय छ, औषधि छ भने बरु खोज्नु पर्ला। त्यस्तै मात्रै, त्यस्तै मात्रै, त्योभन्दा अर्को कुरै छैन। अब त्यसरी भइसकेपछि त सबैले उसलाई के ठान्यो त भन्दा यो त पागल भयो, बितिसकेको छोरालाई अन्तिम संस्कार गर्न पनि नदिने भनेपछि त यो त पागल भयो। अरूले जेसुकै भनोस् न, उसलाई त मतलब पनि छैन। ल उसले त तपाईँको चाहिँ मरेको आफ्नो छोरोलाई च्यापेर बोकेर तपाईँको चाहिँ यता जाने उता जाने, लौ न मेरो छोरालाई उठाइदियो, मेरो छोरा। सबैले भन्छ तिम्रो छोरो त मरिसक्यो, अब उठ्दैन भन्छ, झनै उसलाई त सक पर्छ होइन। अनि त फेरि हेर्दै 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 ए यता उता यता उता पहाड पर्वत होइन, यस्तो ठाउँमा हिँडेर पनि अब कसले त्यो तपाईँको चाहिँ छोरोलाई उठाइदिन्छ त, कसले पनि छोरोलाई उठाइदिन्छ। तर एकजना सत्पुरुषले, एकजना चाहिँ पण्डितले यसो त्यहाँ चाहिँ आराम गर्दै गर्दाखेरि बस्दाखेरि चाहिँ यो हाइड्रोहरूको यो के भन्छ एकदमै तपाईँको दुःख शोकमा परेकी कृषा गौतमी यता गएर उता गएर बचाऊ बचाऊ छोरालाई उठाइदियो भन्दाखेरि मान्छेहरूले पनि अब ए यस्तो हुँदै हुँदैन, यो त दाह संस्कार गर्नुपर्छ, यसलाई त अन्तिम संस्कार गर्नुपर्छ, तिम्रो छोरा उठ्दैन, अब कहाँ यसरी तपाईँको चाहिँ बोकेर हिँडेर हुन्छ, अब एक दिन बोक्ला दुई दिन बोक्ला होइन, कति दिन बोक्छ, खोइ लिन आउँछ त। अनि त्यसपछि त अब यिनीहरूले चाहिँ खोसेर लिला भन्ने हिसाबले यता दौड्ने उता दौड्ने यस्ता उस्ता।
एकजना पण्डित मान्छे, एकजना विद्वान मान्छेले देख्यो कृषा गौतमीको त्यो चाहिँ दुर्दशा देखे, ओहो अब यो कृषा गौतमीलाई उपकार गर्न सक्ने भगवान बुद्ध मात्रै हो, अरू कसैले उपकार गर्न सक्दैन। अब मरेको बालकलाई कसरी उठाउने भने नि तपाईँको सकिन्छ र भने त्यो त हुँदै नहुने कुरा। एकजना पण्डित मान्छे, एउटा विद्वान मान्छेले कृषा गौतमीलाई, बहिनी हेर तिम्रो छोरो त बितिसक्यो, अब तिमी चाहिँ अब मेरो छोरो बितिएकोलाई उठाइदेऊ कि उठाइदेऊ, केही उपाय छ भने बताइदेऊ भनेर तिमी हिँडिरहेको छौ। कोसँग हुन्छ त त्यस्तो उपाय? नै हुँदैन। हामीसँग सर्वसाधारण साधारण व्यक्तिहरूसँग त्यस्तो उपाय औषधिहरू कहाँ हुन्छ? त्यसको लागि त तिमी भगवान बुद्ध कहाँ जानुपर्छ। सम्भवतः भगवान बुद्ध तिम्रो छोरोलाई औषधि उपचार गरेर उठाइदिनुहुन्छ। त्यहाँ पो जाने त, त्यहाँ पो जाने त। तपाईँको चाहिँ त्यो एउटा सत्पुरुषले, तपाईँको चाहिँ पण्डितले त्यसरी भन्दाखेरि त उसको मनमा त खुसी भयो नि त, होइन? आशाको दियो बल्यो नि त, कसैले त मलाई मेरो छोरोलाई उठाइदिन सक्ने होला नि त यो संसारमा, होइन? मरिसक्यो भन्छ मेरो छोरोलाई, मेरो छोरो मरेको होइन, मलाई मेरो छोरोलाई उठाउनको लागि भए पनि कसैले केही त गर्न सक्छ भन्ने कुरा थाहा पाएपछि त अलिकति सान्त्वना त भइहाल्छ नि त। त्यसपछि कृषा गौतमी तपाईँको जब मरेको छोरो च्यापेर तपाईँको चाहिँ गएको पनि भनिन्छ। भगवान शास्ता मेरो छोरोलाई उठाइदिनु पर्यो, सबैले मेरो छोरो मर्यो मर्यो भन्यो, मेरो छोरोलाई चाहिँ अब बचाइदिनु पर्यो, जीवित पार्नु पर्यो, कुनै न कुनै उपाय औषधि गरेर भए पनि मेरो छोरोलाई जीवित पार्नु पर्यो। सबैले मर्यो मर्यो भन्छ, सबैले म होइन भन्छु, सबैले तिमी त पागल भई भन्छ मलाई। भगवान शास्ता मेरो छोरोलाई उठाइदिनु पर्यो, मेरो छोरोलाई औषधि उपचार गरेर उसलाई जीवन दान गर्नु पर्यो। ओहो, होइन? भगवान बुद्ध कहाँ आएर त्यसरी विलाप गर्न गयो नि त। भगवान बुद्ध त सर्वज्ञ हो, थाहै छ। यो कृषा गौतमी आउँछ, भगवानले यसो कृषा गौतमीलाई हेर्दाखेरि त उहाँले देख्नुभयो योसँग त ज्ञान परिपक्व हुने हेतुहरू थुप्रै छ त। अब जिन्दगीमा त दुःख सुख आइहाल्छ, शोक पीडा त आइहाल्छ, त्यसरी दुःख आयो भनेर आँटिने, सुख आयो भनेर मातिने कुरा त भएन नि, त्यो हुँदा पनि गर्नु पनि हुँदैन। त्यसपछि तपाईँको भगवान बुद्धले यो कृषा गौतमी चाहिँ चाँडै नै शासनमा अग्र महाश्राविका हुनेछ भन्ने कुरा पनि जानिसकेको हो नि त यो गौतम बुद्धले पनि। त्यसैले चाहिँ गौतम बुद्धले उपाय लगाउनु भयो, हे कृषा गौतमी तिमी नरो, धैर्य गर, तिमी जहाँ आउनु पर्ने हो त्यहाँ आइपुगेका छौ, तिम्रो छोरोलाई म उठाइदिन्छु, चिन्ता नल्याऊ, म उठाइदिन्छु। आहा, त्यस्तो एउटा चाहिँ होइन, सक्ला नसक्ला अर्को कुरा, तर तपाईँलाई चाहिँ भरोसा त दियो नि, आशाको दियो त जगायो नि, त्यो पनि जीवन हो क्या उपासक उपासिकाहरू, त्यो पनि जीवन हो तपाईँको चाहिँ, होइन? मान्छेहरूले दुःख पर्दाखेरि कमसे कम साथ सहयोग त नल्याए भरोसासम्म दिँदैन भनेपछि त त्यो त धेरै उसलाई त निराश हुन्छ नि त। तर कृषा गौतमलाई निराश पार्नु भएन नि भगवान बुद्ध। तिम्रो छोरो बित्यो भन्छन्, म उठाइदिन्छु नि त, कुनै न कुनै उपाय लगाएर त म उठाइदिन्छु नि, किन चिन्ता लिएर तिमी चाहिँ रोएर कराएर विलाप गरेर हेर आफूलाई यसो हेर त तिमी के गरे, के कस्तो अवस्थामा पुग्यौ तिमी, आँखाभरि आँसुले भिजेको छ, मुहारमा चाहिँ आँसुको कारणले दाग छ, वस्त्रहरू यत्रतत्र छरेको छ, आफ्नो छोरो च्यापेको छ यतातत्र, होइन? अब कसैलाई नदिने भनेपछि त अब त भगवान बुद्धले चिन्ता नगर हे कृषा गौतमी, चिन्ता नगर, यसको उपाय म गरिदिन्छु, धन्दा नल्याऊ भनेपछि त भगवान बुद्धले उठाइदिन्छु, भगवान बुद्धले तपाईँको चाहिँ उपाय लगाइदिन्छु भनेपछि त त्यो झुटो त हुँदै हुँदैन। ए ढुक्क भएर कृषा गौतमी चाहिँ आशा लिएर बसेको थियो। हुन्छ भगवान, मलाई तुरुन्तै मेरो छोरालाई उठाइदेऊ, मेरो छोरालाई उठाइदेऊ। हे कृषा गौतमी, तिम्रो छोरो त उठाइदिन्छु, तर त्यो उपाय लगाउँदाखेरि एउटा कार्य चाहिँ तिमीले गर्नुपर्छ। त्यो कार्य सक्यो, त्यो सम्पन्न भयो भने मात्रै त्यो कार्य हुन्छ, होइन र? नत्र त गाह्रो छ है, नत्र त गाह्रो छ, नत्र त गाह्रो छ। अनि कृषा गौतमीले भगवान शास्तालाई बिन्ती गरेर के भने त भन्दाखेरि, भगवान शास्ता मेरो छोरो उठ्ने हो भने मैले के दुःख गर्नुपर्छ, कस्तो दुःख सहनुपर्छ म सहन तयार छु, कस्तो कार्य गर्नुपर्छ त्यो पनि म कार्य गर्न तयार छु, तर मेरो छोरो उठ्नु पर्यो भगवान शास्ता भनेर भन्दाखेरि चाहिँ, हे कृषा गौतमी, तिमीले एउटा काम गर्नुपर्छ, तिम्रो छोरोलाई उठाउने हो भने तिमीले एउटा काम गर्नुपर्छ। भन्नुहोस् तथागत भगवान शास्ता, मैले कुन काम गर्नु पर्यो? त भगवान शास्ताले के भन्नुभयो भन्दाखेरि, तिम्रो छोरोलाई उठाइदिने जिम्मा मेरो, तर त्यो छोरो उठाउनको लागि गर्नुपर्ने कामकाजको लागि जिम्मेवारी लिने सबै जिम्मेवारी तिम्रो, सक्छौ? हुन्छ। अनि त्यसपछि त अरे भगवान बुद्धले के भन्यो त, त्यसो भए जाओ यो नगरमा एक मुठी टोरीको टोरी लिएर आऊ भन्छ कि, एक मुठी टोरी। यसलाई चाहिँ सर्स्यौ पनि भन्छ क्यारे, होइन? सर्स्यौ पनि भन्छ यसलाई चाहिँ, टोरी, टोरी नै हो भन्नु पर्ला। तोरी भनेपछि पुगिहाल्यो, एक मुठी टोरी, टु छमो टु भनेको कि, त्यो लिएर आऊ, म तिम्रो छोरोलाई त्यो एक मुठी टोरीले औषधिको रूपमा प्रयोग गरेर तिम्रो छोरोलाई म उठाइदिन्छु भन्यो। ए, एक मुठी तोरीको कुराले मेरो छोरो यसरी भयो, म त जता भए पनि लिएर आइहाल्छु, त्यसमा त कुनै हुँदै भएन। तर भगवान बुद्धले चाहिँ त्यसरी चाहिँ, त्यसो भए भगवान शास्ता मलाई त हतार छ, म त एक मुठी तोरी लिएर आइहाल्छु होइन भनेर उसले त हतारिसक्यो, उसले छोरालाई चाँडै उठाउनु पर्छ। हतारिसक्यो भगवान शास्ताले के भन्यो, पर्ख ए कृषा गौतमी, तर त्यो हो सर्स्यो, त्यो तोरी कस्तो घरमा हुनुपर्छ त भन्दाखेरि त्यो घरमा कुनै पनि व्यक्ति मरेको हुनुहुन्न। जुन घरमा मरेकै छैन त्यो घरबाट तिमीले एक मुठी तोरीको धेर लिएर आऊ, ए तोरी मात्रै तोरी लिएर आऊ भन्दाखेरि सर्स्यो लिएर आऊ होइन, तोरी लिएर आऊ भन्दाखेरि त अब त झ्वास्स उसलाई सम्झ्यो, ए त्यस्तो घरबाट त्यो तोरी चाहिने जुन घरमा कोही पनि आजसम्म बितेको छैन त्यस्तो घरबाट चाहिने। भगवान शास्ताले हो उपासिका त्यस्तै घरबाट चाहिन्छ है भनेर भनिसकेपछि त अब कृषा गौतमीले ल ठिक छ म त लिन जान्छु भनेर अन्तस त्यो तोरी लिन गएको के। त तोरी लिन गयो भने उसले पाउँछ त पाउँदैन त, के पाएपछि के हुन्छ त भन्ने कुरा चाहिँ अब भोलि मात्रै भन्नु पर्ला है। आज चाहिँ अलिकति 9 पनि बजिसकेको छ है, त्यही भएर चाहिँ आजलाई यति नै गर्नु पर्ला। ल त उपासक उपासिकाहरू, अब हाम्रो पोखराका उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि अलिकति दान पनि गरेर पठाउनु भएको छ है। अब त्यो चाहिँ म भोलि मात्रै नामहरू लिस्टहरू गरेर म भोलि मात्रै भन्नु पर्ला। मैले चाहिँ ब्यागमै राखिरहेको, हिजो अलिकति आउँदाखेरि अलिकति ढिला पनि भयो, ढिला भन्दा पनि धेरै ढिला पनि होइन, तपाईँ ठिकै भयो होइन। अब अलिकति यात्रामा अलिकति थकान सकान होला भनेर हिजो चाहिँ अलिकति ऊ भइहाल्यो। बिहानदेखि आज अब यहाँ चाहिँ बुद्ध पूजा परित्राण पाठको कार्यक्रमहरू पनि आज बिहान बिहारमा पनि त्यो धेरै सम्पन्न भएकोले त्यो तयारी गर्न पाएन। भोलिको देशनामा चाहिँ उहाँहरूको पनि अनुमोदन गरौँला र भोलि अर्को उपासिकाको पनि अनुमोदन गर्न बाँकी छ। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि साथ सहयोग दिनुहुने उपासक उपासिकाहरू, पोखराका उपासक उपासिकाहरूलाई पनि तपाईँहरूको पनि बिहार हो, आउनुहोस् भनेर आएको छु। हुन्छ हुन्छ, समय मिल्यो भने आउला भन्ते भनेर पठाउनु भएको छ उहाँहरूको उपासक उपासिकाहरू। हाम्रो त्रिबोधि सदस्यहरू थुप्रो छन् त पोखरामा पनि, त्यही भएर पनि यसपालि हामी त्रिबोधिमा पोखरामा गरौँ भन्ने योजना बनाएको हो नि त। थुप्रै हाम्रो त्रिबोधि ध्यान केन्द्रमा सहयोग गर्ने, हाम्रो देशनाहरू सुन्ने उपासक उपासिकाहरू त टन्नै छ नि त्यहाँ पोखरामा त। यत्र तत्र सबै हाम्रै उपासक उपासिकाहरू आएको त हो त्यो शिविरमा हैन, थुप्रै आयो, धेरै खुसी भयो उहाँहरू पनि। एकचोटि अब भन्तेलाई त्यत्रो वर्ष 6 वर्ष हामीले फेसबुक लाइभमा हेरेको, आज प्रत्यक्ष भेटेँ भनेर। अब कहिले भेटेको त भन्तेलाई पनि नभेटेको उपासक उपासिकाहरू थुप्रै छ। हुन त अब फेसबुकमा त अब देखिरहेको हुन्छ होइन, तैपनि प्रत्यक्ष रूपमा भेट्न पाएर उहाँहरू त धेरै खुसी हुनुभयो भनेर भन्ते पनि खुसी, ल उपासक उपासिकाहरू पनि भेट्न पाइयो नि त। उपासक उपासिकाले हाम्रो भन्तेको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि त्यत्रो सहयोग गर्नुभएको छ, धेरै खुसी लाग्यो नि त उपासक उपासिकाहरू भनेर भने उहाँहरू त धेरै खुसी हुनुभयो। उहाँहरू पनि होइन, उहाँहरूले आफ्नो साथीहरू पनि ए हामीले धर्म देशना सुन्ने भनेर हुँदा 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 तपाईँको चाहिँ त्यहाँ हाम्रो एकजना उपासिका हुनुहुन्छ, सङ्गीता उपासिका, उहाँ त हाम्रो चाहिँ एफएममा पनि काम गर्ने रहेछ। उहाँ उपासिकाले त अब ओहो भन्दै आएपछि हाम्रो एफएममा त अब एउटा इन्टरभ्यू त चाहिन्छ चाहिन्छ भनेर बिहान यसो घुमघाम गरौँ कि भनेको होइन, एफएममा त समय दिनुपर्छ भन्थे, यहाँसम्म आएपछि भनेर त्यहाँ पनि हाम्रै उपासिकाहरू हो नि त सबै, त्यहाँ पोखराको अन्नपूर्ण होइन एफएम चलाउने सबै हाम्रै उपासिकाहरू हुनुहुँदो रहेछ। अनि धेरै अब व्यस्त लाइफहरू छ उहाँहरूको पनि, तैपनि धर्मको लागि उहाँहरूले समय दिइरहनु भएको छ होइन, धर्मको काममा साथ सहयोग दिइरहनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद पनि दिनुपर्छ होइन। अनि के त्यहाँ उपासक उपासिकाहरू पनि छन्, एकदम उमेर पुगेका उपासक उपासिकाहरू पनि छन्। त्यही भएर चाहिँ अब यसो विचार गरेको हामीले चाहिँ यो त्रिबोधि, हाम्रै त्रिबोधिबाटै यस्ता जागरण शिविरहरू पनि हामीले पनि गर्नुपर्छ। अस्ति पनि धेरैपल्ट कुरा भइसकेको हो, ताकि चाहिँ ठाउँ ठाउँमा हाम्रा त्रिबोधि सदस्यहरू पनि भेट्न पाइन्छ, जागरण शिविर पनि गर्न पाइन्छ, ज्ञान गुणका कुराहरू पनि आदान प्रदान गर्न पाइन्छ र त्रिबोधि सदस्यहरूको जम्का भेट पनि हुन्छ, कति रमाइलो हुन्छ नि त होइन र। त्यो हिसाबले अब पोखरा, अब नेपाल अधिराज्यभरि छँदैछ हाम्रो त्रिबोधि सदस्यहरू, जता गए पनि सदस्यहरू त भेटिहाल्छ। ए एक आपसमा धर्मदेशना सुन्ने व्यक्तिहरू त जम्का भेट हुँदाखेरि धार्मिक वातावरण बन्छ नि त, धेरै रमाइलो हुन्छ है। ल त उपासक उपासिकाहरू, हिजो अस्तिसम्म पनि देशना यहीँ हो, अब आज अलिकति मैले दोहोऱ्याएको मात्रै हो, भोलि चाहिँ त्यसको चाहिँ अन्तिम चरणको देशना अब भोलि गरौँला। आजको लागि यति नै। भवतु सर्व मङ्गलं र पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशय भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका बित्दै जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।